माओवादी महाधिवेशन बन्द सत्र सुरु, प्रचण्डको प्रतिवेदनमाथि छलफल हुँदै। माओवादी केन्द्रको महाधिवेशन यसरी हुँदैछ नयाँ नेतृत्वको चयन। नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व कसरी होला चयन? चार बा बाहिरिएपछि माओवादी केन्द्रमा प्रचण्डको एक छत्र राज। माओवादी केन्द्रको महाधिवेशनमा आजदेखि बन्द सत्र सुरु। के पुष्पकमल दाहाल प्रचण्डलाई युवा नेताले देलान काउन्टर? राष्ट्रिय महाधिवेशनमा माओवादी केन्द्रमा ब्रान्ड नेताको खोजी। माओवादी केन्द्रको आठौं महाधिवेशन देउबाद्वारा दाहालको प्रशंसा, शङ्कर पोखरेलद्वारा भने पश्चाताप। माओवादीको महाधिवेशनमा नेता सीपी मैनालीका प्रश्नै प्रश्न। महाधिवेशनको मञ्चमा जनयुद्धकालीन नेताहरूको खोजी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काउन्टर दिँदै नेता नारायण काजी श्रेष्ठले भने, रूपान्तरित र क्रान्तिकारी पार्टी निर्माणका लागि हाम्रो महाधिवेशन, पार्टी र नेता बदलिए मात्रै समाजवादमा पुग्न सकिन्छ, नेता नारायण काजी श्रेष्ठ। र माओवादी केन्द्रको महाधिवेशनमा यसरी हुँदैछ नयाँ नेतृत्वको चयन। एक छत्र 20 वर्ष राज गरेका पुष्पकमल दाहाल प्रचण्डको बहिर्गमन हुने निकै ठुलो सम्भावना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रलाई एक छत्र 20 वर्ष राज गरेका पुष्पकमल दाहाल प्रचण्डको यो महाधिवेशनमा बहिर्गमन होला कि नहोला भनेर जनताहरूले चासोको साथ हेरिरहेका छन्। माओवादी केन्द्र उही पुरानो हिसाबले टुटाउने, फुटाउने र जुटाउनेमा लाग्ला या नयाँ नेतृत्व पाउला भनेर यति बेला सबैले हेरिरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत बन्द सत्र आजबाट सुरु हुँदैछ। आइतबार काठमाडौँमा उद्घाटन भएको महाधिवेशन बिहान 11 बजेका लागि तय भएको हो। अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका नेता जनार्दन शर्माका अनुसार बिहान 11 बजेदेखि प्रज्ञान भवनमै बन्द सत्र सुरु हुने बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि पनि बन्द सत्रमा सामूहिक छलफल हुनेछ। पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनमाथि चित्त नबुझे कैयौं नेताले अध्यक्ष पदमा उम्मेदवारी दिने समेत घोषणा गर्न बाँकी रहेको बताइएको छ। यसैबीच प्रवक्ता कृष्णबहादुर महराले माओवादीले सकेसम्म सहमतिबाट नेतृत्व चयन गर्ने नभए निर्वाचनमा जाने भएको बताएका छन्। उनले पदाधिकारी सहित 299 जना भन्दा बढी सदस्य रहेको नयाँ केन्द्रीय कमिटी चयन हुने बताएका छन्। केन्द्रीय कमिटी संख्या 299मा बढी हुन्छ भने केन्द्रीय कमिटीका तर्फबाट एउटा प्यानल प्रस्ताव होला उनले बताएका छन्। महराले भने त्यसमा असहमत भएका साथीहरूले आफ्नो मत राख्न सक्नुहुन्छ। सहमति भयो भने निर्वाचनमा जाँदैनौँ, सहमति भएन भने निर्वाचनबाटै नेतृत्व चयन हुन्छ, अर्थात् पुष्पकमल दाहाल प्रचण्डको बहिर्गमन पनि हुन सक्छ भन्ने उनले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीयको समिति निर्वाचन गर्ने निर्णय गरिसकेको बताएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु भएको हो। कमलादी स्थित प्रज्ञा भवनमा जारी बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन विधान लगायतका प्रतिवेदन पेश भएका छन्। अहिले उक्त प्रतिवेदनमा 20 भन्दा बढी समूह बनाएर छलफल सुरु भएको छ। छलफलका क्रममा फरक फरक मत आएका त्यसलाई समेत समेटेर प्रतिवेदन संशोधन सहित पारित गर्ने तयारी माओवादी केन्द्रको रहेको छ। बिहिबारसम्म चल्ने महाधिवेशनले राजनीतिक प्रतिवेदन विधान पारितसँगै नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची रहेको समेत जानकारी दिएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले माओवादीले सकेसम्म सहमतिबाट नेतृत्व चयन गर्ने नभए निर्वाचनमा जाने भएको बताएका छन्। उनले पदाधिकारी सहित 299 जनाभन्दा बढी सदस्य रहेको नयाँ केन्द्रीय कमिटी चयन हुने बताइएको छ। केन्द्रीय कमिटी संख्या 299 भन्दा बढी हुन्छ। केन्द्रीय कमिटीका तर्फबाट एउटा प्यानल प्रस्ताव होला उनले बताएका छन्। प्यानल भयो भने पुष्पकमल दाहाल प्रचण्डको यति बेला नेतृत्व चयन नेतृत्व यति बेला बहिर्गमन हुन सक्ने समेत बताइएको छ।
दर्शकबिन, नेकपा माओवादी केन्द्रको बन्द सत्र सोमबार आज बिहानदेखि प्रज्ञा भवनमा सुरु हुने भएको हो। आठौं महाधिवेशन आइतबार उद्घाटन भएको छ भने स्थायी समिति सदस्य जनार्दन शर्माका अनुसार बन्द सत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदन, विधान लगायतका अन्य प्रतिवेदन पेश हुने बताइएको छ। विचारको महाधिवेशनको रूपमा चित्रण गरेको माओवादीको बन्द सत्रमा कुल 1631 जना प्रतिनिधि तथा पर्यवेक्षक सहभागी हुने जानकारी दिएको छ। सबै क्लास्टर मिलाउँदा यो संख्यामा अझै केही बढ्न सक्ने बताइएको छ भने 7 भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेशबाट प्रतिनिधि सम्मेलनमा सहभागी छन्। बन्द सत्रमा अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि सामूहिक छलफल गर्ने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच युवा नेताहरूले अध्यक्ष पदमा समेत लड्न सक्ने आकलन गरिएको छ। हालै कमलादी स्थित हालमा नै बन्द सत्र आयोजना गरिने भएको भए पनि हलको क्षमताभन्दा बढी प्रतिनिधि भएपछि व्यवस्थापनमा चुनौती थपिएको छ। राजनीतिक प्रतिवेदन विधान पारितसँगै नयाँ नेतृत्वको चयन गर्ने कार्यसूची रहेको माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढक्कलले जानकारी दिएका छन्। दर्शकबिन, के माओवादी केन्द्रमा पुस्तान्तरण होला? अर्थात् 20 वर्षदेखि अध्यक्ष पद खाँदै आएका पुष्पकमल दाहाल प्रचण्डको यति बेला पद अरू कसैलाई होला या कसैले सम्हाल्ला त्यो भने हेर्न बाँकी रहेको छ। माओवादीको आइतबार बिहान बसेको केन्द्रीय समिति बैठकले 15 पदाधिकारी सहित 299 सदस्यीय केन्द्रीय कार्य समिति निर्वाचन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सम्मेलनको आयोजना गरेको माओवादीले शनिबार मात्रै महाधिवेशनमा रूपान्तरण गरेको थियो। आइतबार बिहान बसेको केन्द्रीय समितिको बैठकले शनिबार स्थायी समितिले गरेको निर्णयलाई अनुमोदन गरेको थियो भने नेपाली मौलिकता सहितको समाजवाद निर्माण गर्ने जनाएको माओवादीले बन्द सत्रलाई व्यवस्थित बनाउन आवश्यक तयारी गरेको उल्लेख गरिएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा उपस्थित भएका नेता तथा कार्यकर्तादेखि अन्य दलका शीर्ष नेताले माओवादीको वास्तविक पहिचान ब्रान्डको खोजी गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको पहलकर्ता र संस्थापनकर्ता माओवादी पछिल्ला वर्षमा रुमालिएको जस्तो अनुभव भएका बेला राष्ट्र स्तरमा त्यो ब्रान्डको खोजी भएको छ। संविधानबाट संविधान माओवादीको एजेन्डा थियो, पुरा पनि भयो। नेपाली जनताको संविधान मार्फत संविधान निर्माण गर्ने अवसर प्राप्त गरे। नेपालमा शान्ति प्रक्रिया मौलिक ढङ्गले पुरा भयो, केही काम अझै पनि बाँकी रहेको छ। त्यसलाई शीघ्र पूर्णतामा लैजानुपर्ने दायित्व माओवादीकै काँधमा छ, तर ढिला भएको छ। उद्घाटन सत्रमा उपस्थित भएका प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि उपेन्द्र यादवसम्मले माओवादीको भूमिकाको उच्च प्रशंसा गर्दै जनता र देशका पक्षमा थप क्रियाशील हुन माओवादी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। जनयुद्धकालीन सहयात्री सीपी गजुरेलले केही शर्तहरू राख्दै फेरि पनि माओवादीका बीचमा एकताको आवश्यक औँलाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ठूलो मेहनतका साथ नेकपा गठन भए पनि एकता जोगाउन नसक्नुको कारण के हो भनेर खोजी गर्नुपर्ने समेत धारणा राखेका छन्। दर्शकबिन, नेकपा मालेका महासचिवले त जनयुद्धकालीन एजेन्डाको स्मरण मात्रै गराएनन्, लक्ष्यहरू कहाँ कहाँ चुक्यो भनेर माओवादी नेतृत्वले खोजी गर्नुपर्ने सुझाव दिएका छन्। समग्रमा सबै नेताहरूका एउटै मनोभावना थियो, माओवादीले आफ्नो एजेन्डा के कति पुरा गर्यो र के कति एजेन्डा अझै बाँकी छ भन्ने खोजी गर्नुपर्ने ध्यान आकर्षण समेत गराएको छ। टुटफुट र विभाजनका चक्रव्यूहमा फसेको भए पनि जनयुद्धकालीन माओवादी पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि केन्द्रित छ भन्ने यथार्थ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा प्रष्ट देखिएको छ। जनयुद्धकालीन 17 नेताले पार्टी छाडेको, 9 जना उच्च नेताले शहादत प्राप्त गरेको भए पनि शहीद, बेपत्ता परिवार, घाइते योद्धा सबैको आशा अझै पनि माओवादी केन्द्रप्रति नै छ। एजेन्डाका हिसाबले माओवादी अब्बल देखिए पनि दर्शकबिन, कार्यान्वयनको तहमा भने माओवादीले आफूले भने अनुसार नेतृत्व गर्न सकेको छैन। यद्यपि नेपालको राजनीतिक परिवर्तनको भूमिका माओवादीका शीर्ष नेता स्थानमा छ, नेतृत्वमा नै छ। यही सन्दर्भ जोड्दा प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बलमा नै संविधान सभाबाट संविधान बनेको ऐतिहासिक तथ्यलाई स्मरण गराएका छन्। प्रधानमन्त्रीले भने, प्रचण्डजीले नेपालको राजनीतिमा ठुलै योगदान दिनुभएको छ। उहाँको बलले हामी संविधान सभाबाट गएका हौँ। संविधान सभाबाट संविधान बनाउने कुरा 2007 सालमा काङ्ग्रेसले गरेको हो। पछिल्लो चरणमा प्रचण्डले लिएकै अडानका कारण संविधान सभाको चुनाव भएको उनले स्मरण समेत गराएका छन्। यस्तै माओवादीकै नेता नारायण काजी श्रेष्ठ, मातृका प्रसाद यादवले पनि पार्टीको चिन्ता गरेका छन्। उनीहरूले माओवादीले कसरी सुधार गर्न सकिन्छ भन्ने प्रेस कन्सेप्सन प्रस्तुत गरेका छन् भने सङ्गठित कर्मकाण्ड पुरा गर्न मात्रै माओवादीको आयोजना नगरिएको भन्दै नेता श्रेष्ठले माओवादीले गर्नुपर्ने विभिन्न 5वटा कामका बारेमा उद्घाटन सत्रलाई जानकारी गराएका छन्। अर्का नेता यादवले कोही कसैसँग छाडा भन्दैमा क्रान्तिकारी नेतृत्वले छाड्न नमिल्ने र नेतृत्वको पुस्तान्तरण भन्ने कुरा पुँजीवादको भएको बताएका छन्। यता नेता यादवले भने अहिले चालेको पुस्तान्तरणको कुरा पुँजीवादहरूका कुरा हुन्। बुढाले छाड्नु पर्यो र नयाँलाई दिनु पर्यो, स्थापित नेतालाई पाखा लगाइदिने अनि केही नजान्ने नेतालाई बनाइदिने भन्दै उनले बताएका थिए। नेता यादवले पार्टी र क्रान्तिकारीको चिन्ता गर्दै अगाडि भने फेस र एलेज मात्रै नेतृत्व हुँदैन उनले बताएका छन्।